यो नानीको माया लगाएर आफू कति रुँदै बस्छु।
बिचरा नानी रुँदा तपाईँ पनि सँगै रुनुहुन्छ। धेरै रुन्छ होला नानी त है, धेरै आमा खोज्छ होला होइन?
हिजोभन्दा अस्तिको दिन चाहिँ धेरै रोएँ, अनि हिजो चाहिँ अलिक ठिकै, दुध खान खोजेर रुने धेरै, अनि धेरै उसलाई निन्द्रा आएपछि नि सुत्छ।
बिचरा नरुनु तपाईँ बिचरा।
म भन्न चाहन्छु यही छोरीको लागि भए पनि हैन, जहाँ भए पनि, जहाँ जस्तो ठाउँमा भए पनि, अवस्थामा भए पनि हैन, एक कल कि कल गरिदिनु पर्यो हैन, सम्पर्कमा आइदिनु पर्यो।
दिउँसोको यताउता लिएर हिँड्ने गर्नुपर्छ, दिउँसोभन्दा नि धेरै राति खोज्ने, दिउँसो त बरु खेल्ने भए मेरो छोरो र उसको दादा आइसकेपछि त ऊ खेलेर बसिहाल्छ अलि, उनीहरूसँग खेल्न पाउँदा त, नत्र चाहिँ खोजिबस्ने खालि।
राति
पैसा चाहिँ पठाइरहन्थेँ उसलाई हैन, घर परिवारमा नथापे पनि उसलाई पठाइरहन्थेँ खर्चहरू।
उहाँ घरमा हुँदा नि तपाईँले धेरै पठाइरहनुहुन्थ्यो
म पठाइरहन्थेँ सर पैसा त उसलाई, लाउन खाना यताउतिमा मैले कमी चाहिँ पारेको छैन,
है?
केहीमा कमी पारेको छैन सर।
नमस्ते, मेरो नाम कुसुम अछामी हो।
हजुर।
म
हजुर चाहिँ उहाँको बहिनी कि दिदी?
बहिनी।
उहाँको बहिनी हुनुहुन्छ। के छ दिदी, हजुरलाई चाहिँ यो विषयमा केही थाहा छ उहाँको बारेमा? के उहाँलाई हजुरलाई केही भन्नुभएको थियो उहाँले?
केही भनेन, ऊ त्यो बहिनीलाई यहाँबाट खाना खुवाएर 10 बजीतिर तल झरेर त्यहीँ तलतिर कोठामा गएर अनि म सुतिरहेको थिएँ। अब यस्तो दिउँसोको किन जाने, अहिले 2 बजीतिर जाऊँ न, अहिले जाने काम छ भने मैले बहिनीलाई। अनि त्यसो भन्दा नि यस्तो घाम छ तँ पर्दैन जानु, नानी पनि घाममा लाँदाखेरि तातो हुन्छ, तातेर यो टाउको तातिरहेको छ, बेलुका बेलुका ज्वरो आउँछ होला, पर्दैन तँ जानु भनेर भने। अनि त्यस्तो भनेर तँलाई हुन्छ, अस्तिको जस्तो हिँडिस् भने फेरि भने मैले चाहिँ त्यस्तो भनेँ। अनि तँलाई त्यस्तो विश्वास लाग्दैन, अहिले मैले मोबाइल पनि बोकेको छैन, पैसा पनि छैन मसँग। पहिला पो मैले 5-6 हजार पैसा बोकेको थिएँ, मोबाइल पनि थियो। अनि गएँ, अनि फुत्त एकतिर गयो भने एउटा कुनामा बसेर केही गरेर खाना, अब काम नभेटुन्जेल त खानु पऱ्यो, पैसा बोक्यो भने मोबाइल बोक्यो भने यस्तो गर्दै कन्ट्याक्ट गरेर हिँड्न पाइन्छ। अहिले त त्यत्तिकै केही बोकेको छैन, त्यत्तिकै म कहाँ जान्छु र भने। अनि त्यति भन्दा नि होस् मलाई फेरि भिनाजुले कराउनुहुन्छ पनि भने। त्यति भन्दा नि केही भन्नु हुँदैन, म फुत्ता पुऱ्याएर आइहाल्छु, त पर्दैन जानु, छोरी हेरेर बस भने। मलाई फेरि अल्छी नै लागिरहेको थियो त्यो घाम भएर पनि, बिहानै भाइलाई पुऱ्याएर नै आएको एकचोटि। अनि होस् त केही बोकेकी छैन, अब कहाँ जाली र जस्तो लाग्यो। अनि यो मान्ने थिएन हामीसँग, फेरि गाडीमा जाऊँ नानी भनेर ल फकाइवरी राखेँ। अनि त्यति नै हो राखेर अनि छाता दिइवरी पठाएको। एकैछिनमा फेरि त एकछिन बाटो हेरिबसेँ, फेरि त्यस्तो मान्छे फेरि हिँड्न पनि सक्छ जस्तो लागिरह। अनि एकछिनमा फेरि आधी घन्टा पनि नभइकन ऊ बहिनी उहाँ गाडी चढ्न तास फोन गरी उसले, ऊ हिँड्ने त्यहाँबाट हिँडेकी चाहिँ छैन, म त हिँडिसकेँ, अब ऊ आधी घन्टा कतिमा आइपुग्छ, फोन गरिहालेँ मलाई आइपुगेपछि भनेर उसले फोन गर्दै गर्दै गएपछि एकछिन हेरेँ, एकछिन बाटो हेरेँ आएन। अनि अब जाऊँ है, ऊ फेरि आएन भने अस्तिको जस्तो हिँड्यो भने जस्तो लाग्यो। अनि एउटा बहिनीलाई लिएर गएँ, नानीलाई हिँडाउँदै हिँडाउँदै लिएर गएँ, उँधोबाट आउँदै होली केही खाएकी छेर बसेको कि न भन्ने जस्तो लागेर बिस्तारै लिएर गएँ नानीलाई। जाँदा जाँदा त्यो छैन, त्यहाँ त कतै छैन। अब कसलाई सुनाउने, फोन गरेर त्यो सुनाउन लागेँ। अनि त्यो त्यत्तिकै अब त्यहाँबाट कता गई गई त्यसो गएर सल्लाहगाडीको त्यो पुलनिर गएर बसेर यताउता हेरेँ अलि बेरसम्म, 1 घन्टै जति बस्यो होला। उहीँ यो नानीलाई चाहिँ त्यो बहिनीलाई पठाइदिएर उहीँ बसिराखेँ, यताउता हेरेर। अब फोन बोकेको भए फोन गर्नु, अब के गर्ने त्यत्तिकै। त्यस्तो त्यहाँ बसेर केही भनेको अर्थ केही भनेकै होइन।
होइन त है।
मलाई त्यस्तो भनेको भए त म आफै त्यस्तो पहिला त त्यस्तो गरेर हिँडेको मान्छे, अब फेरि हिँड्छु भन्ने हुन्थ्यो, म गइहाल्थेँ। अब उसले केही नै बोकेको छैन, मैले पैसा नै बोकेको छैन भनिसकेपछि त अब कहाँ जान्छ र, मोबाइल पनि बोकेको छैन भने जस्तो लाग्यो मलाई। मैले त्यही भएर त्यस्तै छोडिदिएँ नि, अब के गर्नु।
हेर्नु त बिचरा यति सानो नानी हो त, कस्तो माया लाग्दो नानी छ हेर्नु त। यस्तो नानी छोडेर कसरी जान सक्नुभयो होला है? तपाईँ पनि एउटा महिला हो होइन, यतिसम्मको कठोर मन हुन्छ महिलाको?
हुँदो रहेछ कसै कसैको, अब हाम्रो त त्यस्तो छैन, त्यस्तो भएको भएर आफ्नै दिदी बहिनी हो, अब उसलाई त्यसरी जाओस् भनेर छोड्थेँ होला भने पनि यो नानी हेरेर म बस्छु भनेर आफ्नो पनि छोरो छ, फेरि पनि हुने अलग थिएँ, त्यही भएर अब त्यो नानी हेर्दै बस्ने त ऊ नै हुँदैन थियो।
है बिचरा।
अनि त्यति हुँदा पनि नजा यति गर्दा नि भनेको तँलाई विश्वास लाग्दैन, म त्यस्तो गर्छु जस्तो लाग्छ अझै नि भनेर त्यस्तो भने कि उसले।
भनेपछि म पहिला पनि त्यसरी हिँडिरहनुहुन्थ्यो घर छोडेर त तपाईँ त अब आफ्नो दिदी बहिनीको बारेमा अलिअलि थाहा हुन्छ नि तपाईँलाई होइन? उहाँको बानी चाहिँ कस्तो थियो पहिलेदेखि?
पहिला पहिला त राम्रै थियो, अहिले त हामी त पहिला पहिला त बिहे नगर्दा त सँगै हुँदा त त्यस्तो केही थिएन। बिहे गरिकन पनि अब घरमा उता गाउँमै बस्ने हो, म यहाँ बस्ने हो। अनि त्यो कहिले दसैँ तिहारमा जाँदा भेट हुने हो, त्यस्तो नराम्रो थिएन, फोनसोन हुन त राम्रै हुन्थ्यो। अहिले चाहिँ यो अस्ति हिँडेदेखि चाहिँ त्यस्तो हामीलाई केही नभन्ने क्या कसैलाई नि, माइतीलाई, अब माइतीको दिदीबहिनी भाइ बुवा मम्मीलाई कसैसँग केही कुरै नगर्ने, कसैले भने पनि नमान्ने त्यस्तै।
है।
तपाईँको काखमा सुतिरहनु भएको छ, सायद उहाँलाई अहिले यति बेलाको समय भनेको एउटा आमाको जरुरत छ होइन, भर्खर दुध खाँदै गरेको एउटा बच्चा हुनुहुन्छ होइन। यस्तो स्थितिमा चाहिँ किन छोडेर जानुभयो होला, हजुरलाई चाहिँ के लाग्छ?
मलाई त के लाग्छ, केही लाग्दैन। उसले के लागेर छोडेर कसरी छोडेर हिँड्न सकेको होला, यत्रो
होइन भन्नु चाहिँ अरूसँग गएको हो कि अथवा कतै गएर बसेको हो कि?
कतै गएर बसेको हो कि जस्तो चाहिँ लाग्छ मलाई त। त्यो दिमागमा न केही भएर कस्तो केही सोचेरै गएर न कहीँ गएर बसेको हो कि जस्तो लाग्छ, अरूसँग गएको हो जस्तो त लाग्दैन।
यस्तो
त्यत्रो बसेर अब यहीँ आएर बस्दा पनि यहाँ पनि दिउँसो हुँदा यहीँ आउने, म उसको कोठामा आउने, ऊ उहाँ तल बस्ने, अनि बिहानभरि मात्र हो यहाँ ऊ हुने भनेको। छोरो स्कुल पुऱ्यायो कि मेरै कोठामा बस्ने हो। अनि दिनभरि मोबाइल नै नबोक्ने भएपछि कोहीसँग बोलेको पनि थाहा छैन। अनि त्यो नभएपछि त कसरी कोसँग गइ होली जस्तो लाग्छ। त्यस्तो चाहिँ गइ चाहिँ भन्ने लाग्दैन, कतै काहीँ गएर बसेकी होली जस्तो लाग्छ।
बच्चाको त हजुरलाई पनि माया लाग्छ होला होइन?
के माया त के नलाग्नु, माया लागेर त रुँदै रुँदै लिएर हिँड्ने, रातभरि रुन्छ, उसँगै रुनुपर्छ। के माया नलाग्नु, माया नलाग्ने भए त जेसुकै गरोस् होस् भन्थ्यौँ होला, दिदीबहिनी सल्लाह गरेर मैले पठाएको भए पनि त्यस्तो उ गर्थ्यो होला। यो नानी लिएर त म राख्ने थिइनँ होला, ऊ भिनाजुलाई नै छोडिदिएर गएको भए पो अब मैले नै सल्लाह गरेर लु जा भनेर पठाउँथेँ होला। यो नानीको माया लगाएर आफू कति रुँदै बस्छु।
बिचरा नानी रुँदा तपाईँ पनि सँगै रुनुहुन्छ, धेरै रुन्छ होला नि नानी त है, धेरै आमा खोज्छ होला होइन?
हिजोभन्दा अस्तिको दिन चाहिँ धेरै रोएँ, अनि हिजो चाहिँ अलिक ठिकै दुध खान खोजेर रुने धेरै, अनि धेरै उसलाई निन्द्रा आएपछि अनि सुत्छ।
बिचरा बिचरा नरुनु नरुनु बिचरा है, यस्तो कुरा नरुनु नरुनु दिदी। कति बेला चाहिँ आमा खोज्नुहुन्छ नानीले?
दिउँसो पनि खोज्छ घरिघरि, अनि राति चाहिँ धेरै।
बिचरा बाबासँग नमान्नु हुँदो रहेछ नानी है, सबैलाई पनि गाह्रो भयो है। बिचरा आफ्नै आमा जस्तै गरेर सुत्नु भएको हेर्नु त कति माया लाग्दछ बिचरा। तपाईँको यो दिदीले भिडियो हेर्नुभयो भने के भन्नुभयो दिदी उहाँलाई यो भिडियो मार्फत भनिदिनु त?
आइदिए हुन्थ्यो यो नानीको लागि भए पनि, अरूलाई हामीसँग हाम्रो भिनाजुको माया नलागे नि यो नानीको मुख मात्र छोरोको र नानीको मुख हेरेर आइदिए नि हुन्थ्यो। अरूसँग कोहीसँग गएकै भए पनि एकचोटि चाहिँ भेटेर कुरा गर्दै मात्र नि हुन्थ्यो, अब गएकै भए पनि नगएको भए पनि होइन।
हेर्नु त यति सानो नानी कस्तो माया नलागेको त है,
खै कस्तो मन हो अब त्यो उसै जान्छ, उसको मन कस्तो हो। हामीलाई त माया लाग्छ अब सबैको, उसलाई त हामीलाई पनि भन्थे त्यति अस्ति भेटिकन त दिदीबहिनी पनि कसैको माया लाग्दैन भन्थे, अब छोराछोरीको पनि तँलाई हेर त, तँ यत्रो त्यत्रो दिन हराउँदा यो नानीको माया लागेन, तँलाई निन्द्रा त लाग्थ्यो लाग्थ्यो मलाई भन्थ्यो उसले, मलाई लाग्थ्यो कसैको माया लाग्दैन भन्थे, त्यस्तो चाहिँ भन्थ्यो उसले।
है
पहिला छोडेर गयो।
अस्ति यही भिनाजु उहाँ विदेशबाट आउनुभन्दा अगाडि
घरबाट छोडेर गएको एक महिना घरबाट छोडिने हो नि त। अनि जस्तै बच्चालाई चाहिँ कसरी अब भुलाउनु तपाईँले, जस्तै आमाको जस्तो माया त दिन सकिन्न नि त सानो बच्चालाई होइन, कसरी भुलाइरहनु भएको? फेरि उहाँ बाबासँग नमान्नु हुँदो रहेछ बच्चा होइन,
कहिले कता लाने कहिले कता लाने, कहिले के गर्ने के भन्ने, केही किनेर खानिदिने, त्यस्तै
राति पनि धेरै
लिएर हिँड्नुपर्छ धेरै जस्तो। दिउँसोको यताउता लिएर हिँड्ने गर्नुपर्छ। दिउँसोभन्दा नि धेरै राति खोज्ने, दिउँसो त बरु खेल्ने भाइ मेरो छोरो र उसको दादा आइसकेपछि त ऊ खेलेर बसिहाल्छ अलि, उनीहरूसँग खेल्न पाउँदा त, नत्र चाहिँ खोजिबस्ने खालि।
राति उठिरहनुहुन्छ, रोइरहनुहुन्छ होला है
दुध खोजेर रुने, मम्मी जाने भनेर रोइबस्छ खोजेर छाम्दै छाम्दै।
बिचरा। तपाईँसँग चाहिँ मान्नु हुँदो रहेछ अलिकति होइन?
अब कोही छैनन्, कोहीसित मान्नु भनिदियो मान्छ, नमानेर के। पहिला त ऊ मम्मी हुँदाखेरि त हामीसँग त मान्दै मान्दैन फेरि, अहिले मम्मी नभएर मात्रै होला, नत्र त मान्थिनँ पहिला त।
मान्दैन। ठिक छ ल। जस्तै दाइ अब होइन, यदि सानो नानी हो भने त बिचरा तपाईँसँग मान्नु हुँदो रहेछ, उहाँ बिचरा रोइरहनु भएको छ है।
हजुर।
जस्तै तपाईँको श्रीमतीले हाम्रो यो भिडियो हेर्नु भएको छ भने चाहिँ के भन्नुहुन्छ यो भिडियो मार्फत भन्नु तपाईँ श्रीमतीलाई?
म भन्न चाहन्छु यही छोरीको लागि भए पनि होइन, जहाँ भए पनि, जहाँ जस्तो ठाउँमा भए पनि, अवस्थामा भए पनि होइन, एक कल कि कल गरिदिनु पऱ्यो होइन, सम्पर्कमा आइदिनु पऱ्यो
जस्तै के लाग्छ तपाईँलाई चाहिँ अहिले, जस्तै तपाईँ त विदेशमा श्रीमती र बच्चाको लागि दुःख गर्दै हुनुहुन्थ्यो होइन, जस्तै कहिलेकाहीँ अहिले छोडेर गइसकेपछि सोच्नुहुन्छ होला नि मैले श्रीमतीलाई अलिकति चाहिने भन्दा बढी माया गरेँ कि भनी त महसुस गर्नुभयो कि गर्नुभएन?
भन्न चाहन्छु सर। हजुर सर। हजुर सर, बढी नै माया भयो जस्तो लागिरहेछ महसुसमा।
गर्नुभयो है।
हजुर
अन्त ब्याङ्क एकाउन्टमा त्यो पैसाहरू उहाँको नाममा छ कि तपाईँकै नाममा छ?
सर, पैसा त अब ब्याङ्क एकाउन्टमा राख्नुभन्दा पनि मैले चाहिँ जे होस् पैसा चाहिँ पठाइरहन्थेँ उसलाई होइन, घर परिवारमा नथापे पनि उसलाई पठाइरहन्थेँ खर्चहरू।
उहाँ घरमा हुँदा नि तपाईँले धेरै पठाइरहनुहुन्थ्यो
म पठाइरहन्थेँ सर पैसा त उसलाई, लाउन खाना यताउतिमा मैले कमी चाहिँ पारेको छैन,
है?
केहीमा कमी पारेको छैन सर।
यति धेरै माया गरेर राख्नुभएको श्रीमती आखिर किन छोडेर जानुभयो त तपाईँलाई?
यो विषयमा सर मलाई पनि केही थाहा छैन। ऊ हिँडेको भनिहालेँ अघि नै होइन, फेरि दोहोऱ्याउनु पऱ्यो। ऊ हिँडेको 4 दिनको दिन म नेपाल आइपुगेको। खासमा मैले नि परिवारकै लागि, छोरीकै लागि, छोराको लागि भएरै अनि उसकै लागि भनेरै म नि भागेर निस्केको। मेरो फ्यामिलीहरूलाई भेटिसकेपछि आफ्नो फ्यामिलीहरू होइन, जे भए पनि अब घरमा के कस्तो भए पनि नभए पनि घरमा पनि राम्रै थियो होइन, त्यस्तो नराम्रो खासै छैन होइन। अब घरमा अब सानोतिनो अब कामसाम पनि चर्को यताउति केही भयो कि आफ्नो फ्यामिलीलाई यहीँ ल्याउँछु, छोराहरूलाई सबलाई झिकाएर यहीँ स्कुलमा हालेको छु होइन सर।
तपाईँको पनि सपनाहरू त धेरै थिए होला होइन?
मेरा सपनाहरू धेरै थियो सर, सपनाहरू यही के सक्नु सर।
चकनाचुर बनाइदिनु।
म के भन्न चाहन्छु, जहाँ जस्तो अवस्थामा भए पनि कि कन्ट्याक्टमा आइदिनु। मोबाइलहरू त केही लगेको छैन, जसकोबाट भए पनि म यस्तो फल्ना ठाउँमा छु भनेर उहाँले यो भिडियो हेरेर होइन छोरीको लागि भए पनि एक कल गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
प्रहरीले खबर गर्नुभएको छैन?
हजुर सर, प्रहरीमा सब भइसकेको छ सर, त्यही दिन रिपोर्ट हालेको हो।
प्रहरीमा खबर गर्नुभयो?
अनि हिजो चाहिँ गएर फोटोसोटो सब उ गरिसकेको छ, निवेदन हालिसकेको छ।
जस्तै यदि तपाईँको श्रीमती चाहिँ होइन, जस्तै अब केही जानी अरूसँगै जानुभएको हो रहेछ भने, जस्तो तपाईँहरूले त अरूसँग गएको त भन्नुभएको छैन होइन, यदि उहाँ चाहिँ अरूसँग गएको हो रहेछ भने चाहिँ के भन्न चाहनुहुन्छ?
होइन सर,
जस्तै अब यो बच्चाको लागि भयो भने पनि अरूसँग गएको पनि फर्केर आउनु राख्छु भन्ने चाहना छ कि, अथवा सम्बन्ध विच्छेद गरौँ अथवा होइन आफ्नो बाटो गरौँ भन्ने चाहनुहुन्छ, के छ विचार तपाईँको?
यो भनेको सर अब उहाँ अरूसँगै जानुभएको रहेछ भने पनि होइन कन्ट्याक्टमा आइदिनु, यहीँ आएर दुवैजनाले कुरा गरेर होइन उहाँले के चाहनुहुन्छ होइन त्यही भन्न चाहन्छु सर।
हुन्छ, पक्कै पनि दर्शकहरू, हामीले स्क्रिनमा उहाँको फोटो देखाएका छौँ र यदि कहीँ कतै तपाईँले देख्नुभयो भने यो सानो बच्चाको लागि भए पनि तपाईँले हामीलाई अथवा प्रहरी चौकीमा खबर गरिदिनु होला। हेर्नु त बिचरा यो सानो बच्चाको यो अवस्था देख्दाखेरि पक्कै पनि यो हामी आफैलाई पीडा भइरहेको छ। बिचरा यति सानो नानीहरू त यसरी दुध खाने बेलामा चाहिँ यसरी आमा नहुँदाखेरि कति तडपेको होला बिचरा यो बच्चा, बोल्न सक्नुहुन्न होइन। हुन्छ दाइ, धेरै पीडामा हुनुहुन्छ होइन, आफूलाई सम्हाल्नु होला र फेरि पनि तपाईँको श्रीमती होइन अब सकेसम्म हामी पनि चाँडै खोज्ने प्रयास गर्नेछौँ र तपाईँसँग फेरि पनि जोड्दै गरौँला।
हजुर सर, हुन्छ सर,
अहिलेको बसाइ छुट्टी जस, नमस्ते।
हुन्छ सर, हस् त सर, नमस्ते।